समावेशिता र समतामूलक समाज निर्माण गर्दै राष्ट्रिय एकता कायम गर्नु सरकार र एमालेको मूल मन्त्र भएको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। पछाडि पारेका समुदायलाई शिक्षा र रोजगारीमा पहुँच दिएर अगाडि ल्याइने र आदिवासी जनजातिलाई आफ्ना परम्परा, कला र संस्कृतिलाई आधुनिक बनाउँदै निरन्तरता दिन आग्रह। आदिवासी जनजाति महिलाहरूको प्रथम राष्ट्रिय भेलामा बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारीको संरक्षण गरेर आफू विरुद्ध आरोप लगाएकोमा आपत्ति। उपनिर्वाचनको परिणामले दुई दलीय व्यवस्थालाई खण्डित गरेको नेकपा माओवादी केन्द्रको निष्कर्ष। सत्तातिर नभई जनतातिर फर्किनुपर्छ भन्ने जनताको सन्देश प्राप्त भएको माओवादीका प्रवक्ता अग्नि प्रसाद सापकोटाको भनाई। खबरदारी सभा र पालिका सम्मेलन मङ्सिर मसान्तभित्र सम्पन्न हुन नसकेकाले केन्द्रीय समिति बैठक पुस 21 गतेदेखि बस्ने गरी तय भएको जानकारी। नेपाल र चीन बीचका सम्बन्धमा बौद्ध धर्म एक चम्किलो धागोको रूपमा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नवौं नानहाई बौद्ध सम्मेलनले नेपाल, चीन र बाहिरका बौद्ध समुदायहरूबीच शान्ति, करुणा र सहयोगका शाश्वत मूल्यहरूको वकालत गर्ने विश्वास व्यक्त। गौतम बुद्धको पवित्र जन्मस्थल नेपालमा हुनुले नेपाल र चीनको बौद्ध सम्प्रदायबीचको पुलको प्रतीकको रूपमा काम गरेको उल्लेख। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 5वटा देशका लागि राजदूत नियुक्त। संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले राजदूत नियुक्त गरेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख। पोर्चुगलका लागि प्रकाशमणि पौडेल, स्पेनका लागि सनिल नेपाल, दक्षिण अफ्रिकाका लागि प्राध्यापक डाक्टर कपिल मान श्रेष्ठ, बेल्जियमका लागि सेवा लम्साल र कोरियाका लागि शिवमाया तुम्बाहाङफे राजदूतमा नियुक्त। जग्गा तथा आवास सम्बन्धी व्यवसायलाई धराशयी हुन नदिने उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। घर जग्गा कारोबारमा देखेको शिथिलताको प्रभाव अरू क्षेत्रमा देखिएको भन्दै यसलाई गति दिनका लागि सरकारले आवश्यक वातावरण बनाउने उल्लेख। जग्गा तथा आवास सम्बन्धी व्यवसायलाई उद्योग सरह मान्यता दिनका लागि आफू सकारात्मक रहेको भन्दै यस विषयमा छलफलमा आउन व्यवसायीहरूलाई आग्रह। अनुमति प्राप्त कम्पनीबाट मात्रै घर जग्गा कारोबार हुने ऐन कार्यान्वयनका लागि नियमावली बनाउने आश्वासन। संसदको गरिमालाई उच्च बनाउन गरिएका प्रयत्न र प्रयास अपुग भएको सभामुख देवराज घिमिरेको भनाई। लोकतन्त्रको सबै पक्षलाई अनुकरणीय र जनताका लागि सर्वप्रिय प्रणाली स्थापना गर्न सबै तबका र तहलाई आग्रह। सीमित साधन स्रोतका बीच पनि संसद सेवाका कर्मचारीले सम्पादन गरेको कार्यको प्रशंसा गर्दै संसदको महत्व साकार पार्न सरकारले सहयोग गर्नुपर्नेमा जोड। श्रीलङ्काका लागि आवासीय नेपाली राजदूतमा सिफारिस भएका पूर्णबहादुर नेपालीको संसदीय सुनवाई प्रक्रिया सुरु। राजदूत नियुक्तिका लागि सिफारिस भएका नेपाल विरुद्ध कुनै सूचना भए 10 दिनभित्र उजुरी दिन संसदीय सुनवाई समितिको आग्रह। उक्त पदमा नियुक्त गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेमा मर्यादित भाषामा स्पष्ट आधार एवं सबुत प्रमाणसहित उजुरी वा सूचना समितिको सचिवालय तथा जिल्ला प्रशासन कार्यालय मार्फत पठाउन अनुरोध। पश्चिम क्षेत्रमा निर्माण हुने जलविद्युत आयोजनाहरूको विद्युत प्रवाह गर्न र नेपाल भारत बीचको द्विपक्षीय तथा क्षेत्रीय विद्युत व्यापार विस्तारका लागि नयाँ बुटोल बर्दघाट 220 केवी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न। नवलपरासीको सुनवल नगरपालिका 13 सूर्य बस्ती स्थित नयाँ बुटोल सब स्टेशनबाट बर्दघाट नगरपालिका 5 सम्मको 21.5 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइयो। नयाँ बुटोल बर्दघाट प्रसारण लाइन सञ्चालनमा आएसँगै नयाँ बुटोलबाट हेटौँडासम्म 220 केवी प्रसारण लाइन पूर्वाधार संरचना तयार। प्रसारण लाइनले करिब 1200 मेगावाट विद्युत भार बोक्ने। मोरङको थनपालथान गाउँपालिका स्थित उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा संघीय संसदको सार्वजनिक लेखा समितिका सभापतिका श्रीमती अञ्जला कोइराला सहित 26 जना विरुद्ध मुद्दा दायर। सरकारी वकिलको कार्यालयले लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी कोइराला सहित 26 जना विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दायर गर्यो। सरकारी ऐन 2074 को दफा 122 अनुसार 26 जनालाई प्रतिवादी बनाइयो। सांस्कृतिक नगरको रूपमा परिचित भक्तपुरमा शुक्रबारबाट 5 दिने भक्तपुर महोत्सव सुरु। विदेशी पर्यटकहरूसँगै आन्तरिक पर्यटकको पनि प्रवर्धन गर्ने उद्देश्यले भक्तपुर महोत्सवको आयोजना गरिएको भक्तपुर नगरपालिकाको भनाई। महोत्सवमा भक्तपुरको जीवनशैली, खानपान, शैक्षिक गतिविधि, सांस्कृतिक गतिविधि, परम्परागत सिप र खेलकुद, बाँसुरी बाजा प्रतियोगिता लगायतका कार्यक्रमको आयोजना गरिने। नेपाली दूतावास फ्रान्सको टोलीद्वारा पोर्चुगलमा विद्युतीय राहदानी ई पासपोर्ट वितरण सुरु। फ्रान्सका लागि नेपाली राजदूत सुधीर भट्टराईको नेतृत्वमा पोर्चुगल पुगेको टोलीले राजधानी लिस्बनको ओलाइसमा घुम्ती शिविर सञ्चालन गरी पासपोर्ट वितरण गर्न सुरु गर्यो। गत अगस्तमा लिस्बनमा सञ्चालित घुम्ती सेवा शिविरबाट राहदानी बनाउन आवेदक दिएका आवेदकहरूको तयार भएको राहदानी वितरण गर्न शिविर सञ्चालन गरेको दूतावासद्वारा जानकारी। 6 दिनसम्म सञ्चालन हुने शिविरबाट 2554वटा ई पासपोर्ट वितरण गर्ने तयारी। राहदानी विभाग काठमाडौँबाट राहदानी तयार भएको इमेल प्राप्त गरेका सेवाग्राहीलाई राहदानी बुझ्न आग्रह।
सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा व्यावसायिक हेलिकप्टर उडानमा रोक लगाउने निर्णयप्रति वायु सेवा सञ्चालक संघको आपत्ति। सगरमाथा राष्ट्रिय निकुञ्जले हेलिकप्टर उडानमा रोक लगाउने परिपत्र गरेकोमा आपत्ति जनाउँदै उडान जारी राख्ने संघको अडान। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृति लिई हेलिकप्टरहरूले उक्त क्षेत्रमा उडान गरिरहेको सन्दर्भमा निकुञ्जले आफ्नो क्षेत्राधिकार बाहिर गएर उडानमा रोक लगाएको संघको आरोप। कानून अनुसार उडानलाई निरन्तरता दिन सबै सदस्य कम्पनीहरूलाई आग्रह। मुगलिङ पोखरा सडक 5 दिन अवरुद्ध हुने। मुगलिङ पोखरा सडक अन्तर्गत शुक्ला गण्डकी नगरपालिका जामुने बजारदेखि कास्कीको सेती पुलसम्मको सडक स्तर उन्नति थालेकाले पुस 2 गतेसम्म बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म सवारी आवागमन बन्द हुने। वैकल्पिक बाटो प्रयोग गर्न यातायात व्यवसायी एवं यात्रुहरूलाई तनहुँ जिल्ला प्रहरी कार्यालयको आग्रह। इजरायलले सिरियामा गरेको हवाई आक्रमणको संयुक्त राष्ट्रसङ्घ युएनद्वारा भत्सना। सिरियामा हिंसालाई कम गर्न तत्काल आवश्यक रहेकोमा राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको जोड। इजरायली आक्रमणबाट लाटाकिया बन्दरगाह, जहाज तथा राजधानी दमास्कसको मेजिह सैन्य एयरपोर्टमा सिरियाली सरकारी सैन्य हेलिकप्टर नष्ट। नेपाल क्रिकेट संघ क्यानको निमन्त्रणामा विश्व क्रिकेटका लेजेन्ड ब्रायन लारा नेपाल आइपुगे। जारी नेपाल प्रिमियर लिग एनपिएलमा कमेन्ट्री सहित अन्य कार्यक्रममा सहभागी हुन लारा नेपाल आएको क्यानद्वारा जानकारी। नेपाल आउन पाउँदा खुसी लागेको लाराको प्रतिक्रिया। क्यारेबियन राष्ट्र ट्रिनिडाड एन्ड टोबागोका 55 वर्षीय लाराले टेस्ट र एकदिवसीय क्रिकेटमा 10,000 भन्दा बढी रन तथा टेस्ट क्रिकेटमा एकै पालीमा अविजित 400 रन बनाएको कीर्तिमानी रेकर्ड। राजधानीमा जारी नेपाल प्रिमियर लिग एनपिएलमा बसिर अहमदको अलराउन्ड प्रदर्शनमा विराटनगर किङ्सले चितवन राइनोसलाई 51 रनले हरायो। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा भएको खेलमा विराटनगरले दिएको 182 रनको लक्ष्य पछ्याएको चितवनले पुरै 20 ओभर खेल्दा 5 विकेट गुमाएर 130 रनमा समेटियो। जितसँगै 6 खेलबाट 4 अङ्क जोडेको विराटनगरको प्लेअफको झिनो सम्भावना कायमै। यसअघि भएको पहिलो खेलमा लुम्बिनी लायन्सलाई 5 रनले पराजित गर्दै कर्णाली एक्स अङ्क तालिकामा 8 अङ्क जोडेर तेस्रो स्थानमा पुग्यो।